भन त, फोनै काटियो बाबै, फोन काटियो। आ पोइ तँलाई यामा कति राम्रो खानदानमा गएर हात हालिछस् नि मेरी बहिनी, कति राम्रो खानदानमा। मेरो त कुरा के गर्नु, घिनको मर्नु है, केही दिन नसक्ने माइती पनि, म त दिक्क लाग्छ। ए बानी सुत्केरी हुन बसेर फर्किँदा त्यस्तो दिने चलन त हाम्रीको त कहाँ नि छैन केही पनि। ए रित्तै आकी के अरे, म त अचम्मै परे। ए भगवान्, म त बुहारी आउँछे। ए म त झन् उता कान्छी सासू जेठी सासू दुनियाँलाई ढोक गर्न गएको है, त्यत्रा सेलरोटी, तिनी अर्सा, तिनी झिलिङ्गा, ए एक कुन्टा साडी, अनि जेठाजुलाई सर्ट प्यान्टको लुगा, सासूलाई साडी। ए बाबै मेरो त रित्तै आकी के अरे, मैले पठाएका ती नानीका थोत्रा लुगा नि कहाँ चाहिँ छोडेर आएको होइन। खोइ उसकै बहिनीको पनि सुत्केरी भयो कि भन्थे के अरे, त्यतै दिएको होला नि, त्यही भएर अशुभ भएर होला बात नि बाँचेन के नाति पनि फेरि भाइ। अब भने नि ए जात्रै आसे भन्ने, तर संस्कार नमानेपछि त गतिलो पनि हुन्न के भाइ। त्यस्तो दिइचे तँलाई त सुने तै, आफू त ठुटेर बुच्चै राखेर छोरा पढाइयो हुर्काइयो, ए बिहादान गरियो, अब त छोराले केही गर्ला भनेको बेलामा अब छोराको नि कमाइ नै सकिन कमाउनै सकिन भन्छ। एक नम्बर के अलक्षिणी रहेछ क्या यो, आएपछि त खुलेका बाटा नि बन्द भयो के भएको होला? तँ हेराम नि त मुर्दो पनि कहाँ मरेछ, त्यसको नम्बरले त बाबै मलाई त्यसले के हेराएको, ए 32 गुणमा 36 गुण मिलेको भनौ क्या त। मुर्दारको कुरा पत्याउने म आधी नि उस्तै, 32मा 36 त के गरेर मिल्छ त? 32 33 34 35 36 त 4 त बढी भइगयो। त्यही त अनि के भनेर बाउ लाएको हो त मुर्दो फेरि। ए भगवान्, केही केही यता काम गर्न लाग्यो नि असफल भएको छ, उता काम गर्न लाग्यो नि असफल भएको छ, कहीँ केही सफलै हुन्न, कहीँ केही सफलै हुन्न। छोरो रनफनिएर हिँड्छ त्यत्तिकै। खै मरि के हो के अरे, कहिले आम्ने हो भाइ थाहा छैन। म त केही ध त केही नपाएको, जब यो नजिकको ल्याउनु पनि धिक्कारै रहेछ। मरि के हो के अरे, कहिले मरि के हो कुनि, हिजो बिहान हो कि बेलुका मरि के हो के अरे, मुन्टी छैन यस बेलासम्म, कस बेला मुन्टिन्छ त। ल ल त्यस्तै हो भाइ। अब तिम्रो देख्दाखेरि हिरिक्क लाग्छ है, उनका दिदी बहिनी हुने भयो नि म त फेरि बिहा गरिदिँदा आम कि। ल ल हुन्छ, ल ल सवारी भयो हाम्री महारानीको। ल राखा, फेरि कहाँ बोल्न पाइन्छ र।
बोल्नु न आमा, बोल्नु। अब कोसँग बोल्न लाग्नु भएको के हुन्छ र बोल्दैन।
ल ल ल ल ए के ल्याउने, डोका भरि रोटा लिएर आइछे बाबै, डोको भरिया बोकाएर रोटा लिएर आइछे।
ए लिनु, कता राख्ने हो पैसा पनि।
के हो यो, के हो यो, यो ल यो ए भगवान्, यहाँ मैले तँलाई अहिले देखाउन मिल्ने भए यो अन्डा यो तेरो माइतडी कुइए काममा ल्याउने मलाई।
खै ल्याउनु क्या खुट्टा ढोगन
हँ यो के दिएको, यो के दिएको, यो हँ यो के दिएको, यो के हो, यो के पठाएका तेरो माइतीले, के पठाएका यिनी? हँ यिनी बोटाला कुइए काममा के मेरै घर छैनन्? हँ
नचाहि के गर्नु त, आफै राख्छु।
मेरै घर छैनन् बोटामा अम्बा? अलक्षिणी अजिङ्गर कैन भयो कि दुनियाँका बुहारी उहाँ माइतबाट फर्किँदै बिच्छे सुन ल्याइदिएछन्, छड्के तिलहरी यहाँ लाउने रानी आर दुनियाँ ल्याइदिएछन्, हाम्रो यिनी कुहिएका अम्बा लिएर आउने के अरे। लु घिच, लु लु खान्न त आखि त घिच, आफैले खाम्ला भनेर ल्याएकी होलिस् त, खाम्ने भनेर ल्याएकी होइनस्, घिच अब गम गम घिच दुईटा हातले, जे छ त्यही ल्याउने।
आफै खाऊ क्या, आफै खाऊ, जे छ त्यही ल्याउने हो भने।
कङ्गाल कैन भएका कङ्गाल, तेरो त दाजुले के वर्षभरि काम गरेर एउटा वर्ष दिनमा एकचोटि दसैँ मान्न आउने बहिनीलाई के 2000 3000 खर्च गरेर अलिकति इज्जत राखिदिन सक्दैन?
यत्रो जन्माइ हुर्काइ गरेर यहाँ गरेका छन् त नि,
जन्माइ हुर्काइ तँलाई मात्रै हुर्काएका, तँलाई मात्रै हुर्काएका तेरो बाबाले। हामी त आकाश त फुत्त खसेर यही मजुरीमा आएर झरेको के अरे, हामी त केही गरेनौँ, हाम्रो बाबाले त केही गरेनन्, हाम्रो छोरीका लागि केही गरेनौँ हामीले त।
सम्पत्तिभरि त्यही छोरीलाई खुवाउनु भएको त अब त्यही छोरीहरूले गरिहाल्छन् नि। मलाई चाहिँ के दिनु भएको, यी ठुट्टै बुच्चै भित्राउनु भयो, भाग्य हुन पर्यो।
भाग्य हुनुपर्छ, भाग्य। अभागी जाबाको यस्तै हो,
भएभरको सबै बुहारीलाई दिने साटो छोरीलाई दिएर सिद्धाएपछि त्यही त हो नि।
धेरै थुतुनो नचला।
ए मैले दुःख गरेर जन्माएको हुर्काएको छोरी भन्दै दिएपछि त त्यस्तै त हो नि।
दसैँका बेला रोटा पकाउन् तेरो माइत, अब दुनियाँका बुहारी आएर यहाँ कसैले ल्याइदिएछन् माइतबाट ल्याएको भन्दै, म चाहिँ के यही कुइया काममा लगेर मेरी बुहारीले ल्याएकी भनेर दिम? लु भन त, मैले के गरौँ?
यहाँ छ क्या रोटी, यहाँ छ।
के के रहेछ खोइ? तेरो माइतीले पठाउँछन् रोटी, हँ? तेरो माइतीले पठाउँछन्
लुगा ल्याइदिएको छ कि त यो लुगा दिनु?
दिन तेरो यो तेरो थोत्रो पेटीकोट दिने, हँ? तेरो थोत्रो पेटीकोट दिने, हँ?
साडी पनि छ त त्यहाँ,
तेरो थोत्रो पेटीका दिने तैँले लाएका, हँ? यो दुनियाँका जडौरी, यो कसको जडौरी ल्याइस्, हँ? यो कसको जडौरी ल्याइस्?
किनेर ल्याएको हो क्या त्यो?
ल्याउँछस् तेरो माइतीले यति दिने पैसा हुन्छ नि, 1 किलो केरा किनेर किन ल्याइरहेस्, हँ?
केरा त भित्र छ त टन्नै, दसैँमा ऊ कोसेली आएका,
तेरा बारीको बोटको अम्बा टिपेर ल्याएर मलाई टार्न खोज्ने, हँ? मलाई टार्न खोज्ने?
किनेर ल्याएको हो यो बजारबाट।
ल्याउँछस् किनेर, किनेर ल्याएका यस्तै दाग र पाग हुन्छन्। हुन त पैसा हाल्न पर्यो नि, पैसा।
अनि कस्तो हुन्छ त?
10 रुपियाँमा 1 किलो अम्बा मागेपछि कसले दिन्छ गतिला?
10 रुपियाँमा आउँछ 1 किलो।
कसले दिन्छ? अझै रोटा ल्याएको छु रे खोइ। ए अहिले झोला सासूले खोल्दिन अनि भित्र लगाउँला।
साडी दिने हो क्या अरूले?
साडी मात्रै दिन्छन्, कहाँको संस्कार हो तेरो?
अब
साडी मात्रै कसले दिन्छन्?
बिस्कुट किनेर ल्याएर दिनु।
कतिवटा साडी ल्याइछस् खोइ? खोइ खोइ साडी खोइ। यो दुईटा साडी कसलाई दिने? यो दुईटा साडी कसलाई दिने? एउटा त मैले चाहियो, एउटा तेरो आमाजुलाई चाहियो। कान्छी सासूलाई के दिन्छस्? जेठानीलाई के दिन्छस्? लु भन् त।
आमाजु सामाजु सबैलाई दिन्छ नि त, त्यही दिने हो। जेठानीलाई र ऊ काकीलाई दिने हो। तपाईँलाई पछि किनिदिउँला।
फुक्क लाज नभकी, लपस्तरी लपस्तरीकै नभकी, हेर त यसको हरिगति।
तपाईँलाई कति छ त, किन चाहियो? आउँदै पछि ल्याइदिएको।
धिक्कार जाओस्, धिक्कार जाओस्। लु जा जा, निस्केर जा, यतैबाट बाटोला।
किन जाने निक्लेर?
किन थेचारिने यहाँ? रित्ते हात आएर खुसक्क हुल्लिम्ला भनिछस्? तेरो बाउले कमाएर राखेको हो यो? के छ तेरो बाउको हैसियत के छ?
तपाईँले चाहिँ कमाएको हो? तपाईँ पनि आएर हुल्लेको हो, म पनि आएर हुल्लेको।
म आएर सिर्जना गरेको, म आएर त ऊ तल बाटो मुनिको टहरोमा हुल्लेको, त्यहीँ गएर बस्दा जा।
ए सिर्जना गरेको। बाले पैसा कमाएर पठाएको थियो र बनाएको।
क्षमता भए तेरो पहिला नि कमाउन लाएर गरा घर, तेरो क्षमता छ भने
पैसा भरि सबै मेरो बुढाले तपाईँलाई नै त पठाइदिएको छ।
राख्न मागेर आफूसँग राख्न। मेरो त सासू ससुरा थिएनन्, मेरो पहिले कमाएको त मेरा सासू ससुराले राखेनन्।
मैले किन राख्नु? मलाई तपाईँ चलाख भएर तपाईँले आफूलाई पठाउन लाएर अनि उ गरेपछि कहाँबाट हुन्छ त नि?
चलाख यस्ता ए भगवान, दसैँको बेला दसैँ मान्न माइत आएकी चेली घर जान पर्ला, सासूलाई ढोक गर्न पर्ला, जेठानलाई गर्न पर्ला, जेठाजुलाई गर्न पर्ला। कान्छी सासू छन्, यति इज्जतदार छ, यति खानदानी छन् यिनीहरू, उनीहरूका वरिपरिकाले ल्याइदिन्छन्।
कति
ऊ कान्छीकी बुहारीले ल्याएर उहाँ एक पसारो उहाँ रोटा साडी
त्यो रोटी नै रोटी सबैले ल्याएर कसले खाने भनेको कि कुहिएर जाने होइन?
जसले खाने इज्जतको कुरा हो क्या, दुईटा भनी लिएर आन।
हाम्रोतिर त अहिले त रोटी त पकाउन्नन्, पहिले पहिले रोटी पकाउँथे।
पकाउन तेरो माग्नेका खलकले कहाँ पकाउँछन्, माग्नेका खलकले। उही मागेर दाजु त कसका घर गएर ढुकेर खा यसको ढुकुवाले।
आजभोलिको जमानामा केरा र स्याउ त कहिले खान्न।
हुन त एउटै खुन भए पो ल्याइते होस् रे, तँ जाबी ल्याइतेलाई त दाजुले के हेर्छ?
नचाहिने नचाहिने कुरा नगर्नु क्या, ल्याइते र नल्याइते सबै होला ल्याइते त। अब अर्कालाई भनेको जे पाइ।
राइसा आकी त उहाँका बाहुन कि कसकी छोरी होस् रे, के जात हो के थाहा भयो बाबै उ बेलामा, अब न जात हो न कुजात हो के थाहा हुन्छ र। अब आएर राइसा टकारिएको आमै त दुई पहिले तिन पहिले छोरी के गतिली हुन्थ्यो।
आफै जातको नि आफै जातको,
यस्तो जब ल्याइते त गतिला नहुने रहेछन् बाबै। जे जस्तो भयो नि किन मैले खानदान हेर्छन्, किन सात पुस्ते खोट्टाउँछन् भनेको त यस्ता अजिङ्गर पर्ने रहेछन् र पो सात पुस्ता खोट्टाउन पर्ने रहेछ बिहा गर्ने बेला। यस्तो हलुङ्गो हिसाबले बाटाबाट टप्प टिपेर ल्याएपछि त यस्ता अजिङ्गर पर्दा रहेछन् क्या बुहारी। त्यही भएर सात पुस्ता खोट्टाएर ल्याउनु पर्ने रहेछ।
आफू कति न कतिलो आफूले सासूलाई नि पिटेर मारेको,
यी ल्याइते प्याइते ल्याएका यिनी आमै पहिला हिँड्दा ल्याएका यी ल्याइतेको न संस्कार हुने न बुद्धि हुने न बेहोरा हुने।
आफ्नै बुद्धि भएर त अनि बुहारीलाई कस्तो संस्कार कस्तो गर्नुपर्छ भन्ने पनि थाहा नभएर ऊ ल्याएको कोसेली पनि।
खुरुक्क फर्केर तेरो माइत जा।
म त जाँदैन, किन जाने हो?
तँलाई मैले तेरो कपाल लछारेर निकाल्न नपरोस् है यहाँबाट। यहाँ धेरै उ नगर, मसँग धेरै थुतुनो नखेला।
धेरै बेइज्जत नगर्नु कि छिमेकीले सुन्यो भने के भन्छन्?
किन नगर्ने? छिमेकीमा यसै बेइज्जत भइसकेछ। दुनियाँका बुहारीले कस्ता कस्ता लिएर आछन् सामान, त फुक्क तेरो हरिकति, तेरो जिन्दगी, तेरो बाटोमा हिँड्ने भुसिया कुकुरको भन्दा नि अगत्ताको जिन्दगी।
आफूले पठाउन पर्यो नि त कोसेली पनि राम्रो, आफूले राम्रो पठाइ ल्याउने होइनन्। आफूले के पठाउनु भएको थियो भित्रका रोटा त्यो कहिलेदेखिको कुहिएको रोटी पठाएर अनिखेरि खानै नमिल्ने, त्यो सबै अमिलो भइसकेको, यस्तो भाँच्दा पनि त्यो धागो आउने खालको रहेछ।
त्यत्र भित्रका रोटा कहाँ गए? कहाँ गए? कुहिन्छ आउँछ अलक्षिणी कहीँ नभए कि
त्यस्तो रोटी पठाएर अनिखेरि तपाईँको नि भाग्य हुन पर्यो नि मिठो खान त, त्यही ल्याइदियो।
मिठो खान त तेरो दाइको भाग्य हुन पर्यो नि, जाँड खाएर बाटोमा लड्दै हिँड्ने। मेरो भाग्य खेलाउने त को होस्, मेरो भाग्य खेलाउने
अहिले मारिदिन्छु मैले त फेरि।
चान्चुने सोचिछस् मलाई, हँ? चान्चुने सोचिछस्।
के गतिली छौ त तिमी?
निस्केर जा, यहाँबाट बस्नै पर्दैन, निस्केर जा।
तिमी चाहिँ कुहिएको फर्सी जस्ती छौ।
छु त जा, गतिला भठा जा।
जाँदैन म त, किन जाने हो?
यहाँ मेरो घर बसिस् भने
तिमी पनि निक्लेर जाऊ जाने भएदेखि अनि म नि जान्छु। तिमी पनि अर्काकै घरबाट आएकै हौ, म पनि अर्काकै घरबाट आएको हो।
यहाँ निस्केर
जाँदैन, बस्छु म त,
मैले भनेको मानेर बेलैमा निस्केर जा, होइन भने यहाँ आज त कि त हुन्नेस् कि म हुन्न, फेरि मेरो धेरै प्रेसर नबढा।
जाँदैन। म चाहिँ जाने। अनि त्यो मैले ल्याएको साडी चाहिँ किन लिन पर्यो? ल्याउ त्यो साडी पनि।
तेरो कात्रो लग्ला ल ल। यी दुनियाँका जडौरी कसका जडौरी हुन्? ए गुरुङका जडौरी हुन् कि राईका जडौरी हुन्?
तिम्रो बाउको जरौरी राक्षसनी बुढी, अलक्षिण्या बुढी।
तेरो दाइले कहाँबाट जाँड खाँदाखेरि कसको सुकाएको लुगा चोरेर उठाएर ल्याएको हो कि?
तिमी जस्तै अरूलाई नि सोच, जस्तो आफू त्यस्तै अरूलाई सोच्ने।
भोलि आङमा बेरेर हिँड्नु मेरो बुहारीले माइतबाट ल्याइदिएको साडी भनेर उहाँ बाटोमा हिँड्दा हिँड्दा ए तँ बुढीले त मेरो सुकाएको लुगा चोरेर लैरहेछस्, यो साडी त मेरै हो भन्दै कोही आउन नि बेर लाग्दैन।
अलक्षिण्या,
त्यस्ता छन् तेरा माइती त।
जस्तो आफू त्यस्तै अरूलाई नि सोच्ने अलक्षिण्या। त्यही भएर तिमीलाई कहिले पनि सहन्न।
तैँले सहन्छस्, निस्केर जान्छस् जान्नेस्।
जाँदैन म त, किन जाने, निक्लेर जाने हो कि
खुन हानिरहेछस् बाबै। ए के हुनु, रित्तै आकी ती कुहिएका अम्बा लिएर आकी बोटाबाट टिपेर, अनि त्यो गुरुङका हुन् कि कसका जडौरी हुन्, गना छ डुङ डुङ उडुस हिँडे रहेछ।
छिने बुढी। गनाएको छ अघि चाहिँ उहाँ 24 घन्टा उहाँ सरो,
हेर बा यहाँ उडुस सरिहाल्यो मलाई, हेर त, हेर त ढाडिएर यो उडुस। ए आमा, ए आमा, कस्ता जडौरी उडुस, उडुस नयाँ लुगामा उडुस हुन्छ नि त, लु भन् त, नयाँ लुगामा उडुस हुन्छ नि त।
अघि उहाँ त्यत्रो अँगालो मारेर बस्ने, अनि अहिले नचाहिने हावा कुरा गर्छिन्। आफ्नै
त्यस्ता लिएर आउने क्या यसले, यसले माइतबाट ल्याए के रे? हेर त कति बाइफाले, कति बाइफाले, अर्को केटी खोजिहाल, अर्को बिहे गर्ने हो मेरो छोरालाई।
घरमा उरुस पो अर्कालाई भन्नु कसरी गर्ने रहेछ हौ गरम
यस्ता जाबा यिनी माग्नेका खाल मैले राख्छु, हँ? यी माग्नेका खाल यिनी यी खाना ल्याइते हो रे के त ल्याइते, आमा पहिला आउँदा लिएर आएकी
मरिहाल्नु नि, काल पनि नआउने रहेछ अलक्षिण्या बुढी।
सराप्छस् मलाई। यस्ता ल्याइते त गतिला हुँदैन त, जिन्दगीमा हात नहालेछ यी ल्याइतेसँग त।
आफू कति 10वटा पहिला आएको रे, 10वटासँग अर्कालाई खुब भन्ने।
ल्याइते हो रे। यसकी आमै कुनै पहिला नि मगरसँग कि रे, के तामाङसँग कि रे, गुरुङसँग कि रे, अनि यो चाहिँ फेरि बाहुनसँग कि नेवारसँग गएर पाकी रे, अनि फेरि त्यहाँबाट पहिला आएर अनि यता राईसँग आएर टुङ्गिए कि रे क्या। गतिलाको खुन कहाँ हो र यो? यो गतिलाको खुन हो यो?
त्यही त, आफू चाहिँ 10वटासँग पहिला जाने अर्कालाई,
यो त थुकेर पनि नचाट्ने जस्ताको खुन हो क्या यो त। ल ल यस्तै छ बाबै मेरो त के गर्ने, यस्तै परी यस्ता जाबा यी न्यासा सोर्नी खाले परे। ए दाजु कहाँ जाँड खाएर लड्छ, यसको इज्जत बिज्जत केही छैन, यिनी कुहिएका आम्बा ल्याएर टार्न खोज्ने यस्तै छ बाबै। राहे अहिले गोठो जान्छु म। ल ल यो कुर्ची पनि चोरेर लग्न नि हुने, यसको केही भर छैन, भर भन्दा डर बढी छ। यो बेचेसी उसको दाइलाई एक बोतल रौसी आसी भइहाल्यो।
जस्तो आफू त्यस्तै अरूलाई नि नसम्झौ क्या। तिमीले चाहिँ उहाँ गाउँतिरको सबैको चोर्दै लिएर आउँथ्यौ रे, त्यो कुर्ची पनि कसको साइलो दाइको कि कसको चोरेर ल्याएको भनिरहेको थिएँ।
एक छाकबाट दुई छाक खानेको सोचाइ बुद्धि हौस भए यस्तो हुन्थ्यो। ए बिहान मानो खासी बेलुकाको मानो नचाहिने, बेलुकाको मानो कमासी बिहानको मानो नचाहिने। म फर्केर आउँदा यहाँ देखेँ भने तेरा कम्परा छेकिदिन्छु। आउन मन छ यो घर भने दुई डोको रोटी, अर्सा, झिलिङ्गा अनि बामरी अनि फलफुल अनि कान्छी काकी सासूलाई साडी, जेठी काकी सासूलाई साडी, अमाजुलाई साडी, जेठानीलाई साडी गनेर कान्छा ससुरालाई कोट प्यान्टको कपडा, जेठो ससुरालाई कोट कपडा लिएर आउने होइन भने आउनु पर्दैन, त जस्ता हजार आउँछन्।
ए दसैँ पछि त्यत्रो त्यत्रो ल्याएर चाहिँ के मेरो माइती चाहिँ सकाउनु भन्ने छ? जस्तो आफू त्यस्तै अरूलाई पनि उ गर्ने। तिम्रो छोरीहरूले त त्यस्तै गरेर सकिहाले माइतीलाई। पछिने बुढी ल्याउँदा पनि साडी किनेर ल्याउँदा पनि ए कसको जरौरी ल्याइस् उरुस रहेछ भनेर बुढो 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 उफ्रिन्छन् टक्टिन्छन्, नल्याउँदा नि नहुने। मरोस्, जान्छु माइतीमै। म छु र सबै काम गरिदिएको छु र त्यो बुढीलाई आनन्द भए। म नभएपछि कसरी के गर्ने रहेछ। राक्षसनी बुढीले झोला नि फालिदिएर मरी। आफूले चाहिँ केही कोसेली पठाउने होइन, अर्काको चाहिँ आश गर्ने धेरै। आफूले नि त्यही अनुसारको पठाउन पर्यो नि त, आफू चाहिँ केही नपठाउने अनि फेरि आफू चाहिँ फेरि यति धेरै आश गर्ने, यस्तै छ मेरो माइती भनेर थाहा पाइ पाइकन बिहा गर्ने, अनि फेरि अहिले ठुलो ठुलो कुरा गर्ने। अरू सारा दुनियाँलाई त काल आउँछ, यो बुढीलाई काल पनि नआउने रहेछ। अब यही अम्बा भयो नि टिपेर लग्छु, यो बुढीलाई किन छोडिदिने हो र। यसै पनि उसै पनि मन नपरेको मान्छेले ल्याएको घिच्दिनँ भनेपछि किन छोडिदिनु, लगेर जान्छु सबै म त। बाटातिर बरु कोहीलाई दिन्छु। आफूले पैसा हालेर त्यत्रो पैसा हालेर किनेर ल्याएको हो, त्यो अलक्षिण्या बुढीलाई पो रिस उठेको भएर फ्याँकिदिएकी हो त। राम्रै छ नि अम्बा त, के बाखर लगेर बरु बाटोमा कोहीलाई भेट्यो भने दिन्छु, खाउन्। घिच्न पार माते कि यो बुढी त नघिचे कि, अरूले त खाइहाल्छन् नि।
सुनाएको के त्यसलाई तँसँग भने जस्तो गरेर सुनाएको के। ए बा, तँ रितालाई फोन लगायो भनेको तँलाई लगाएको छु त नि फेरि। तँ रिताले अलि अघि फोन गरेर ए बुहारीले यस्तो ल्याइ उस्तो ल्याइ भन्थे, अनि मेरी बुहारी त माइतबाट आएकी त भन्न लाज मर्नु भए उडुस साडीमा कसका जडौरी ल्याएकी होली। ए भगवान, साडीबाट उडुस देख्छु म त अचम्मै विचित्रै परे, हेर्दा पनि साडी पुरानो पुरानै थियो नि त। अनि के अरे त्यो कुहिएका अम्बा लिएर आएकी के भाइ, मेरै घर खाइ नसक्नु छ, कुहिएर गएको छ, कसलाई दिउँ र कसो गरौँ भएको छ। अनि त्यसले मलाई ल्याएर कुहिएका अम्बा दिने हो त, के तरिका होला त्यसको? ल सोच्न भाइ एकचोटि। म त यति त मलाई त रिस उठ्दैन क्या, यति त रिस उठ्दैन क्या मलाई त। मलाई त हेपेकी हो कि मलाई मान्छे नगनेको हो कि के हो के हो भने। तेरी बुहारी कस्ती छ है, ल्याउने त्यसले नि। त्यो सितेकी बुहारीले त के अरे सितेकी त के के भन्छु भने कति ल्याउँछ अरे के, छड्के तिलरी रे, यहाँ लाउने सुन रे, बैङ्कमा जागिर खाएकी हो रे। ए भगवान्, तर म चाहिँ कति अभागी भएछन् त नि यो बुहारीको मामलामा फेरि। त्यही त अलिक गतिले अब मैले त यसलाई छुट्याएर अर्की ल्याउने सोचेको छु के रे भाइ, तेरो के छ विचार? ए ल्याउने भने ल्याऊँ, आ जा आजभोलि त नर्मल हो डिभोर्स, के हुन्छ र भन्छन् दुनियाँले।
ए
आइमाईले त त्यस्तो भन्छन्, छोरा मान्छेले के हुन्छ र? ए हाम्रो छोरा के भन् र सुनका मुना जस्ता छन्।
आमा,
यहाँ बस्न एकछिन बस।
के कोसँग कुरा गरे?
त्यही त नि।
डिभोर्स सिभोर्स
ल ल त नि, ल अहिले राख, म फोन गर्छु तिमीलाई, सल्लाह गरौँला है। ल ल, वकिल नभए सँगै भेट्न जाम्ला नि बाबै, के भयो र। ल ल ल ल ल ल।
कसका कुरा गरे? फेरि घरमा त हो हल्ला धेरै नै थियो अरे घरमा।
ए भइहाल्छ नि, अलक्षिणी बुहारी आसी हो हल्ला किन हुन्न छोरा।
के भयो?
ल बस त यहाँ कुरा गरौँ।
बुहारी आई
ए आइथिएँ मैले फिर्ता पठाइदिएँ म त।
किन हो त फेरि?
ए रित्तै कुहिएका अम्बा लिएर आएकी, मलाई 50 रुपियाँ राखेर ढोग्ने, त्यस्तो पनि कहीँ हुन्छ? इज्जत बेइज्जत भन्ने केही हुन्न। ऊ तेरो कान्छी आमाको उसले बुहारीले उहाँ काकीकी बुहारीले उहाँ सेलरोटी साडी अर्सा फलफुल कति थोक ल्याएर दिछ। लाज मर्नु मैले के त्यही अम्बा लगाएर दिउँ मेरो बुहारीले ल्याएकी भनेर?
अनि फलानाले यो गर भनेर अर्का धुरी चढ्यो भनेर आफू चाहिँ अर्का घोडा चढ्यो भनेर आफू धुरी चढ्ने,
अरू घोडा चढ्दासम्म आफू पनि त एउटा फलीको माथि भए पनि त चढ्न पर्यो नि बाबै। उही भुइँ बोटे लाएर घिस्रेर हिँड्ने सधैँभरि।
त्यस्तो कुरा होइन नि त आमा। अनि किन फर्काएको त?
मलाई स्वाद लान फर्काएँ मैले। अब डिभोर्स गर्ने तँसँग, अब बस्ने होइन। तँ गतिली पनि छिने, तँ अगतिला त्यस्ता तिनी थाङ्ना थुङ्नीसँग बसेर जिन्दगी पनि जान्न बाबै।
के नचाहिने बेजेती कुरा गर्छन् है यिनी आमा।
ए घटाइदे गाड भन्दा बढाइदे गाड भन्थे, त्यस्तै झैँ गतिलो गर्ली हो त नि भन्नु न बुद्धि केही छ। हेर त दुनियाँका बुहारीमा बैङ्कमा काम गर्छन्, महिनाको 75,000 कमाउँछन् रे।
अनि त्यस्तो कुरा त त्यो पहिल्यै पहिल्यै अनि याद गर्नुपर्छ कि पर्दैन बिहा गर्ने बेला?
तेरो त रिते ठुलमम्मीको उसले त बुहारीले त बैङ्कबाट त पैसा निर्ब्याजे दिन्छ अरे, 1 करोड दिएको रे, त्यो घर खडा गरेकै त्यही पैसाले रे। अब उसको महिनै पछिको तलब काट्ने पो हो रे त, ब्याज स्याज लाग्दैन रे। हेर त कति आनन्द।
सबैको एउटै हुन्छ त। अनि
त्यस्तै क्षमता भएको ल्याउने नि त। अब हामीले हिजोको दिनमा पो गल्ती गरियो त।
ल्याउँछौ ल्याउँछौ अब दुनियाँ
त धेरै लाटा नकर है, त लाटालाई केही थाहा छैन।
एकतिर बिहा भएर अब दुनियाँसँग ए फल्नासँग यस्तो भयो यस्तो गरेर बुहारी लखटेका हुन् र यिनीहरूले भनेर गाउँभरि कति बदनामी हुन्छ।
ए त म भनिदिइहाल्छु नि, को कोसँग लागि थिएँ, के के गरी थिएँ। अब लागेको दुनियाँ गरेकोलाई स्वीकारिएन हामी, अब खानदानी हो, त्यस्ता बेखानदानीलाई अब अल्लारे उमेरमा छोरोले बिहा गरिहालेछ।
तिमी कति गफाडी छौ भन्ने कुरा सबै गाउँले थाहा पाछन् क्या।
अब बोल्छस् बढी, हँ? कहिले पत्ता न पहिला मेरो कुरो, अरूलाई त कसरी हुन्छ, म विश्वास दिलाउँछु त।
त्यस्तो नचाहिने कुरो कसरी पत्याउनु त?
यो गाउँमा को छ तेरो स्वास्नी बनाएर ल्याउने जस्तो गतिलो आइमै? म 4 गाम काटेर गएर लिएर आउँछु, 4 गाममा गएर म
को छ भइरहेकोलाई अनि किन पठाएको त त्यो बिनालाई? अनि किन नराख्ने त?
राख्ने होइन त्यसलाई यहाँ। धेरै थुतुनो नचला, मुख छँदा छँदै, मुख छँदा छँदै नाकाले पानी खाएको राम्रो हुन्छ?
हिजोको दिनमा किन राख्ने भनेर उनीहरूले त्यो कस्तो नाकाले पानी
यो थुतुनो छ त नाकमा पानी हाल्दा कस्तो हुन्छ? म आमा छु त किन जान्ने हुने? मलाई थाहा छैन मेरो छोराको भविष्य के गर्ने, मेरो छोरा कोसँग जिन्दगी हाल्ने भन्ने कुरा मलाई थाहा हुन्न।
नचाहिने नचाहिने कुरा नगर है। बिचरा उसको माइती त्यही अनुसारको छन्, त्यही अनुसारको गरिब स्थिति छ,
हौ सधैँ गरिब भनेर हुन्छ? स्थिति बनाउनु पर्यो नि त, काम गर्न पर्यो नि त।
कसरी बनाउनु त?
6 महिना काम गरेर 6 महिना सुतेर खाएर स्थिति बन्छ। दिन रात नभनी मान्छे घोटिएर काम गर्छ।
जे छ त्यही गरेर ऊ गर्छन् नि त, ल्याउँछन् नि त।
त्यो जे छ त्यही, जे छ त्यही, सधैँ त्यस्तो भनेर हुन्छ? चल्दैन मेरा घर त।
उसका माइती कस्ता छन् भनेर उसलाई बिचरा किन दुःख दिएको त?
किन नदिन त? माइती सम्झाउनु त उसको कर्तव्य हो नि, सम्झाउनु पर्यो नि त उसको दाइलाई।
कसरी सम्झाउनु त?
त्यो गतिले नै होइन, त ल्याइते हो ल्याइते।
त्यस्ता कुरा नगर कि हिजोको दिनमै थाहा पाउनु पर्थ्यो नि तिमीले त्यस्तो कुरा।
थाहा भएन त के गर्नु त? ढाँटे मलाई ढाँटेपछि के गर्नु त मैले?
भाँच्छन् सबै कुरा थाहा पाइ थाहा पाइ ल्याउने, अनि अहिले आएर चाहिँ बुहारीलाई धन सम्पत्ति भएन, तेरा माइतीको यो भएन भनेर अनि चाहिँ अन्याय अत्याचार गर्ने, त्यो त कानुनी अपराध हो आमा।
धेरै नबोल त, धेरै नबोल। ए तँलाई फेरि होइन, मैले हगेको लिलले मलाई सिकाउन आउने यो निको हुन्न के, मैले निको मान्दैन।
सिकाएको होइन, तिमीलाई थाहा नभएको कुरा बताएको।
तँलाई सिख्री लगाइदिने, अम्ठी लगाइदिने
अब परे होइन सिक्री आउँथी, जिन्दगीमा एउटा आफूले दुःख गरेर गर्ने हो क्या त्यो कुराहरू।
कहिले गर्छस् त नि? दारी फुलिसक्यो, कपाल झरिसक्यो, अब बुढो भइस्, कहिले गर्छस्? म मरेसी,
गर्दैछु त, गर्दैछु त। अनि
म जिउँदो हुँदा हुँदै मैले त मेरो छोरोको त राम्रो देख्छु त, अरूले कत्रा कत्रा घर ठडाए, तेरो चाहिँ त्यही भएको पुरानो घर नै अब यी बर्खामा 3 दिन 4 दिन पानी आइदिन्छ, कुन दिन घपलक्क ढालेर त्यहीँ पुरेर मर्ने हो भन्ने पिर भइसक्यो।
तिमीहरूले तिमीहरूको त्यो बेलामा तिमीहरूको बुद्धि भइदिएको भए पल्लो वल्लो काकाहरूले यत्र यत्र घर ठडाउँदाखेरि तिमीहरूले जिन्दगीभरि के गर्यौ त?
ए तैँले मसँग मेरो जिन्दगीको कमी खोज्न आएको, तैँले मेरो कमी खोज्न आएको?
तिमीहरूले गर्न कमाइ खोजेको होइन के, तिमीहरूले जति जिन्दगीमा जोड्न सक्यौ नि त्यही अनुसारको हामीले पनि त्योभन्दा माथि गर्न सक्ने हो के।
हँ, के खोजेकोस् त? दुनियाँले त अंश बेचे, मैले त तँ मुर्दोलाई होला भनेर अंश पनि त बेचिनँ।
फेरि
हँ, अहिले मसँग मेरो कमाइ खोज्ने त तेरो स्वास्नीको कुरा सुनेर? हँ, मेरो कमाइ खोज्ने?
फेरि हेर न हेर,
हँ, मैले खाएको तँलाई हिसाब दिन पर्यो अब? हँ, मैले लाएको हिसाब दिन पर्यो?
त्यस्तो कुरा होइन के,
यस्तै अपराधी हुन्छ भनेर तेरो बाउले तँलाई छोडेर गएको, मैले नि छोडेर गएको भए हाइसक्क हुने रहेछ।
गर्न सक्दैनन् भनेर किन भन्छौ त? अनि एक पुस्तामा एकैचोटि 4 तल्ला 10 तल्ला घर हुन्छ?
गर्न के सकेछस् र? दुनियाँले गरेछन्, दुनियाँले गरेछन्, तैँले गर्न नसक्ने भ्रष्टाचार गरेर हुन्छ।
त्यस्तो गर्ने त भ्रष्टाचार गरेर मात्रै हुन्छ।
तँ एउटा कमाउन नसक्ने बेरोजगारी एक नम्बरको हैसियत हुत्तिहारा, तेरो बुद्धिमा के गरौँ ठोसम मैले आइज, तेरो बुद्धिमा यसले हानम ठोकम ल, आइज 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 आइज, यसले पुवाल पारिदिन्छु, वार्की पार पारिदिन्छु, अनि तेरो बुद्धि खुल्छ, अनि मैले गरेको हुन्छ।
राम्रो काम गरेर त्यो त गराउनु पर्थ्यो नि तिमीले। ए नचाहिने कुरा नगर है।
आइज वार्की पार पार्छु, आइज।
यस्तै यस्तै तिम्रो बुद्धि भएर त अहिले छोराहरूलाई नि यही बुद्धिको बनाएको छौ त नि।
तेरो त जाम भयो नि त दिमाग होइन, तेरो त गतिलो भयो न। आइज, यसले ठाउँ ठाउँमा हानेर तेरो यहाँबाट खोपेर यहाँ निकालिदिन्छु, अनि त्यस पछाडि तेरो बुद्धि आएर प्रगति गर्छस्।
यस्तै यस्तै बुद्धि गर्दाखेरि बा पनि, यस्तै गर्दाखेरि बा पनि छोडेर हिँडे।
छोडेर हिँड। ए मैले गएर छोडेर हिँडेको तेरो बाउ त अलक्षिणी जन्मिने बित्तिकै छोडेर हिँडेको, बुझिस् नि?
अनि कसले गर्दा त? ए हेर फेरि मलाई अलक्षिणी।
त रहेछस् सङ्घारे रहेछस्, घर बिगारा रहेछस् त,
तिमी साह्रै अन्याय गर्दा रहेछौ कि तिमीले अपराध गरेको भएर नि बाटै पाएन मैले त।
घर बिगारा अपराधी कोही नभएको तँलाई एउटा आमालाईसम्म नसहने है।
त्यस्तो गर्न हुन्न,
अहिले त तैँले गरेर पो, तैँले कमाएको कहाँ राखिस् रे?
नसको होइन कि त्यस्तो नगर भनेको के।
मैले कमाएको खाएँ, तेरो भुँडी फुटाएँ, यसै यत्रो भइस् त, यसै यत्रो भइस्, त्यसै यत्रो भइस्, के आकाशबाट झरेको त?
अन्याय अत्याचार गर्न हुन्न भनेको के।
तँलाई शर्म नभएका दुनियाँले घर ठडाउँदा के गरिस् रे? म त तँलाई ठडाएँ नि त, तँलाई ठडाएँ खै त तैँले गरेको।
हेर न फेरि,
लाज शर्म नभएको हुत्यारा, जोगी भएर खा जोगी। यही जग्गा जमिन नै सबै आश्रममा लगेर दिएर म वृद्ध आश्रममा गएर बस्छु। तँलाई त खोले तलाएर दिम्ला, तँलाई तेरै स्वास्नीको पछि लाग।
ल जाऊ के जाऊ जाऊ देऊ वृद्ध आश्रममा।
मैले त मेरो छोरोलाई भनेर जम्मा पारेर राखिदिएको त यो त यस्तो पो गर्दो रहेछ।
यस्तो गर्छन् यो आमालाई मैले कसरी बुझाउने होला, कसरी सम्झाउने होला? अहिलेको जमानामा आएर पनि यो खालको रूढिवादी परम्परा गरेर बुहारीमाथि चाहिँ हिंसा गर्ने, यो अब कानुनी रूपमा अत्याचार हो, अन्याय हो। अब यो कुरालाई चाहिँ कसरी समाधान गर्ने? उफ, बिचरा त्यसलाई अब माइतीले जे पठाए त्यही त ल्याउली के अरे, अब त्योसँग भए पो ल्याउने। उसका माइतीका पनि हालत त्यस्तै छन्। अहिले नेपालमा रोजगार त्यति राम्रो छैन, बाहिर जाने पनि वातावरण छैन। अब भए पनि उनीहरूले आफ्नै लागि गर्दा गर्दै ठिकै होला। कसलाई कसको आफ्नो सिङ आफैलाई भारी हुन्छ, कसलाई चाहिँ अर्काको जिम्मेवारी लिन सक्छन् र बिहा गर्ने बेलामा केही शुद्धि नपाएर गरिहाल्ने। अनि अहिले गरिब भए के गरे, ल्याए त्यो रहेछ के रहेछ, राम्रो रहेछ नरहेछ, के गर्न आएथिन् गोठमा, फोनमा दुनियाँसँग बोल्थिन्, मेरै दिवसको कुरा पो रहेछ, म त कसको दिवसको कुरा गरेर बस्छिन् भनेर भनेको त मेरै दिवसको कुरा गरेर बस्दिरहेछिन्। तनाव नि आमाले पनि।
बल्ल आनन्द भयो। एउटा भएको बहिनी पनि गइहाल्यो। अब फोन गर्नु पऱ्यो। हेलो, ल अब तिमी आउनु पऱ्यो यहाँ, भात पकाउनु परेन यहाँ, अब बल्ल आउनु मिल्छ, त्यही भएर भनेर, त्यही त भनेर आउनु मिल्छ, आएर भात पकाऊ, हामी दुईजना भएर मिठो खाना बनाएर तरकारी सब्जीहरू बनाएर खाएर रमाइलो गरौँ भनेर क्या। हो। अनि हिजो अस्ति पनि त सम्झेको त, हिजो अस्ति मैले फोन गरेको मैले, अब बहिनी नगएकोसम्म अब फोन गरिदिनु है भने होइन मैले। बहिनी गइसक्यो, खाना न भयो, अब शीतल भयो, घर गइसक्यो। ल छिटो आऊ है, छिटो आएर खानासाना बनाउने, म त सक्दिनँ कि बनाउनु। ल छिटो आऊ ल ल ल ल
कोसँग बोल्नु भएको दाइ?
साथीसँग। अनि घर गएको होइन र?
घर त गएको, सासूले भित्रै पस्न दिनन्। उनका उहाँ बुइनीहरूका उसले बुहारीहरूले सुन ल्याइदिन्छन् रे, छर्के तिररी ल्याइदिन्छन् रे, रानी हार ल्याइदिन्छन् रे दसैँमा माइती आएर घर जाने बेलामा। ए हाम्रो चाहिँ केही नलिएर आउने, यही अम्बा लिएर आउने भनेर मलाई त पिटेर भुत्ल्याएर कस्तो गरिन्, भित्र पस्नै दिनन्, चाबी लाएर निक्लेर गइन् गोठतिर। अनि म त फर्केर आएँ, माइती जा फर्केर नबस यहाँ भनिन्। त्यही भएर
अरू जस्तो जे सासूले जे भने पनि त सुहाएर बस्नु पनि पर्छ त।
सहेर चाहिँ कसरी बस्ने हो दाइ? त्यसरी पिटेर भुत्ल्याएर गरेपछि चाबी लगाइदिएर हिँडेपछि कसरी बस्ने त्यही घरमा म?
अनि तिलहरी अनि सारीहरू अनि सबैलाई अनि पहिरा पनि दिनुपर्ने र।
लुगाहरू साडी लगिदिन पर्ने रे, कि त छर्के तिलरी साडी सेलरोटी पकाएर ल्याउन सक्छस् भनेदेखि आइज, होइन भने नआइज भन्छन् मलाई त।
उसो भए सबै चिज चाहिन्छ भने तेरो पहिला फोन गरेर तेरो पोइ कहाँ छ यहाँ सबै सारी छट्के तिलहरी गहनाहरू किनेर then. मसँग कहाँ छ त त्यत्रो सम्पत्ति दिनु? कि मलाई नै कङ्गल बनाउनु खोजे क्या हो?
तपाईँलाई कङ्गल बनाउन त खोजेको होइन दाइ, अब त्यस्तै भने सासूले। अब उसकै छोराको पैसा खर्च गरेर त त्यसरी कहाँ लग्न दिन्छन् त? पैसाभरि छोराको कमाइभरि सबै उहीसँग छ, अनि कहाँबाट ल्याएर दिनु त?
जसरी जे भए पनि त आफू पोयो भने पोयो, पहिला सम्झाउने बुझाउने त तिम्रो हातको कुरो हो त, अब मलाई भन्ने कुरो होइन त यसमा त।
सम्झाएर नि के गर्ने त दाइ, पैसा हुन पर्ने। सम्झाएर मात्रै सम्झाउने कुरा लगिदिएर चाहिँ मान्छिन् त सासूले, त्यस्तो कुरा नगर्नु न दाइ।
बल्ल अब आफ्नो घर गरेर खान्छ भनेर झन् पठाइदिएको त उल्टै सासूसँग झगडा गरेर आएको भए भनेर भन्छ
झगडा गरेको होइन के दाइ, सासूले चाहिँ मलाई पिटेकी हुन्।
न बाना गरे हो कि आफूले?
हिँड्नु न त अनि पुऱ्याउनलाई, अनि थाहा भइहाल्छ त।
म किन जाने फेरि?
तपाईँले गर्दा पनि हो क्या दाइ, तपाईँ अलिकति डह्रो खरो नभएर तपाईँ खालि जाँड खाएर हिँड्नुहुन्छ, अनि ए यस्तो जडाएको छोरो बुइनी के के भनेर मलाई कति गाली गर्नुभयो।
हेर सुन, आखिरै भन्नै पर्नेखेरिमा मेरो बाउको खुन पनि होइन त आउँदाखेरि आमा पछि पछि लाएर आएको हो। यो मलाई भन्ने काम होइन, जे गर्नु गर, आफ्नो खुसी गर।
बाउ एउटै नभनी आमा त एउटै हो नि त दाइ।
आमा एउटा भयो भने हुन्छ, आमा पछि पछि लाएर आउने मेरो बाउको के पनि रगत होइन।
मेरै बाउलाई मेरै आमालाई तपाईँको बाउले ल्याएर भएको त हो।
भएको भने मलाई थाहा हुने थिएन, मेरो आमा पछि पछि आइरहेको छ भन्दैछु।
म चाहिँ कहाँ जाने त अब माइती भन्न, मेरो आमा यही घरमा बितेका हुन्।
ल जहाँ जहाँ जाने जा, आफ्नो जाने बाटो छ, खुरुक्क जाने।
म त कहीँ पनि जाँदैन, अब यहीँ बस्छु। अब सबैका धान काट्ने बेला भए, अब धान काटेर यसो अलिअलि निबेकी गरेर दुई चार पैसा कमाउँछु, काठमाडौँतिर जान्छु। अब
ज्वाइँ कहाँ छ, ज्वाइँलाई बोलाएर खुरुक्क सम्झाएर यताउति गरेर आफ्नो घर गरेर खाऊ।
ज्वाइँ घरमै हुनुहुन्थ्यो हुन त, खोइ त्यति बेला कहाँ जानुभएको थियो पनि हुनुहुन्न थियो घरमा। ज्वाइँ घरमा भए पनि के ज्वाइँलाई खलक्क खान खोज्छिन् ती सासूले, अनि के गर्ने त?
अब मलाई त अब तिम्रो अब घरको बारेमा अब तिमीलाई मसँग दुःख पुग्छ, अब मैले गएर त्यो म मिलाउने होइन, म कुरा गर्नु पनि होइन, अब मन परापर गरेर अब बे भएकै कुरा हो पहिलादेखि। के गर्ने अहिले अब चाहिँ आएर मसँग दुःख पोख्छौ। अब धान काट्ने बेला भयो भनेर यहाँ सजाएर बस्ने
सजाएर बस्ने होइन क्या दाइ, अरू अरूको धान काट्ला मान्छे खोज्ने बेलामा बहिनी छे भनिदिनु, अनि अलिअलि पैसा दिइहाल्ला नि लाउनु अम्बा खानु।
अब पर्दैन। अम्बा त्यो बारीमा छ, त्यत्रो अम्बा कुहेर गइरहेको छ, त्यो आफ्नो झोलामा हाल, त्यो खाने मन छ भने खाऊ, खाने मन छैन भने बाटोमा हिँड्ने बौला मान्छेहरू देऊ, धर्म हुन्छ।
त्यस्तो नचाहिँदो कुरा नगर्नु क्या दाइ, को बौलालाई दिने हो र? अब म पनि के, मेरो चाहिँ के गल्ती छ र? अब बच्चैमा म थाहा नपाउँदादेखि अब आमाले यही घरमा ल्याएर राख्नुभयो, यही घरमा लिएर आउनुभएछ, मलाई पनि थाहा नि छैन मलाई।
मैले बौला भन्ने मात्रै हो, कोही त्यो दुःख पाउनेहरूलाई एकै दाना दिए भने दुःख पाउने मान्छेहरू खुवायो भने धर्म हुन्छ। अनि सुन, पहिलाको तिम्रो आमाको पोही होला त, त्यो पोहीको भाइहरू होला दाईहरू होला, उनीहरू सिकाएर चाहिँ उठे जा। यहाँ धेरै मलाई ट्याङ ट्याङ नगर, म प्रेसर हाई हुन्छ फेरि। राम्रो मुखले भनेको फेरि म त फेरि हात झ्याम्के झ्याम दिउँला फेरि।
त्यस्तो नभन्नु क्या दाइ, मेरो अब तपाईँ बाहेक कोही छैन, कहाँ जाने हो त म?
जहाँ जाने छ जा, मलाई थाहा भएन त्यस्तो कुरो।
तपाईँले नै त्यस्तो भनेपछि मलाई अरू कसले माया गर्छ?
यहाँ रुनु पर्दैन, खुर्क जाऊ निस्के।
त्यस्तो नभन्नु के दाइ, म कहाँ जाने त अब यति बेला रात पर्न लाग्यो,
राम्रो मुखले भनेछु फेरि म एउटा करङ 3 टुक्रा बनाउँला फेरि।
मेरो जाने ठाउँ कहाँ छ र दाइ?
पहिला जहाँ जा, कहाँ कहाँ गएको थियो त्यहीँ जा के, त्यहीँ जा, त्यहीँ जा, कहाँ गएको थियो त्यहीँ जाऊ। तिम्रो आमाको पहिलाको पोहीतिरको दाजुभाइ थुप्रै होला, काका काकी होला, माया देखेपछि माया पलिहाल्छ।
मलाई केही थाहा छैन को छ को छैन।
फोन होला, फोन नम्बर होला, त्यो फोन गरेर जाऊ।
म थाहा नपाउँदा सानो बच्चा बेलामा लिएर आउनुभएको आमाले मलाई कसरी थाहा हुन्छ त?
तर म थाहा भएन त्यो सानो बच्चामा ल्याएको थियो कि न ल्याएको थिएन कि मलाई थाहा थियो, मलाई त भन्ने कुरा होइन।
तपाईँले त देख्नुभएको होला त दाइ।
देख्न देखेको मेरो बाउले लिएर आयो, अब पछि पछि टुक्रो टुक्रो हिँड्दै ल्याएको थियो। मेरो बाउ पछि पछि आमा, आमा पछि थियो। मेरो बाउको खुन भएर म माया गरेर राखिहाल्थेँ नि भित्र। जा निस्केर
तपाईँ एउटा हो आफ्नो भनेको, तपाईँले नै यस्तो गरेपछि अब मैले कहाँ जाने?
जा जा। अनि त्यही त्यो अम्बक कि बेलौती के छ त्यो के के जाति हो त्यो दुःख पाउने मान्छेहरू त्यो यहाँ तनाव गर्छ।
त्यस्तो नभन्नु न क्या दाइ, तपाईँ जस्तै त हो नि म पनि।
जस्तै जे भए पनि मैले भनेपछि खुर्क जा। अहिले
म काम गरेर त खान्छु त, के म यहाँ बसेर खान्छु त?
काम गर्नु पर्दैन, के गर्नु पर्दैन,
खै गरेर खाम्ला? त्यस्तो नभन्नु न दाइ,
सब कुरा म आफैले गर्छु।
1-2 महिना मात्रै हो क्या म यहाँ धान काट्ने उकाउने।
अझ अझ जबरजस्ती गर्छ, अझ जबरजस्ती गर्छ। खुर्क जा, खुर्क जा, जा भने जा।
मेरो जाने ठाउँ भइदियो भए त गइहाल्थेँ नि, तपाईँले भन्नै पर्ने थिएन नि।
ए जाने ठाउँ छैन एकछिन ल, जाने ठाउँ छैन भने यसो लैजा अनि रुखमा झुन्डेर मर, त्यही हो तेरो जाने ठाउँ। मलाई धेरै यहाँ दुःख नपोक।
दाइ भाइ भएपछि अलिकति त चेलीबेटीको पीडा बुझिदिनु, यस्तो पनि दाइ भाइ हुने रहेछ।
त खुर्क त्यो मैले भन्दैछु त्यो खुर्क जान्छस् कि फेरि हात हाल्नु पर्यो।
अरूका दाइ भाइले आफ्नो चेलीबेटी भनेपछि कति धेरै माया गर्छन्,
हातमा त हालेछ, आयो फेरि लट्ठी लिएर आउँछु म।
हाम्रो चाहिँ मर भनेर यसरी सल्दिने, कतिसम्मको निर्दयी दाइ हो।
न आफ्नो बहिनी होस्, आफ्नो बहिनी भए पो यहाँ माया गरेर राख्नु। मेरो बाउले कतिजनालाई ल्यायो आमाहरू गनेर साध्य छैन, त्यो पनि मेरो बाउको रगत होइन। यहाँ आएर निउ खोज्दो रहेछ, दुःख पकाउँदो रहेछ, लट्ठीले त्यसको करङ भाँच्नु पर्ने।
सुन त, तेरो भाइलाई सम्झा। ए तँ आइमाई माइतडा आकी रित्तै आइरहेछ, किन यस्तो गर्छस् बुहारी? मेरा पनि छरछिमेकी छन्, दुनियाँका बुहारीले ल्याइदिन्छन्, कसैले दिन्छन्, मैले मात्रै नदिँदाखेरि मलाई दुनियाँले के भन्छन्, यस्तो भन्ने बाटो नपार्दे भनेर मैले त्यसलाई धेरै सम्झाउन खोजेँ। सम्झाउँदाखेरि उसले जरक जरक गरी, अनि तँ जाबी हिजो आएर भित्रिएकीले जरक जरक गर्दा म त चुप्प लाएर सर बस्ने कुरा त भइन। अनि मैले नि किन के भन्दा अलिकति दुई शब्द के बोलेको थिएँ, उता उफार र बाफार गरेर निस्केर गएँ। अनि म पनि गोठतिर गएँ। गोठा जाँदाखेरि वहीँ पछि पछि छोरो पुगेको रहेछ। अनि किन यस्तो गर्छस् आमा भन्नु, मैले नि भने त कतिले छैन त्यसको बेहोरा पनि त्यस्तै रहेछ, ल्याइदिनु रहेछ, खुन के हो कसो हो पनि थाहा छैन, खानदान पनि थाहा छैन। अब हुन दे, अब भनेको अर्को ल्याउने हो, अब त्यसलाई डिभोर्स गरिदिने, राम्रो पढे लेखे कि ऊ बैङ्कमा जाइराखी ल्याइयो भने तँलाई पनि साथ सहारा हुन्छ, तँ आउँदा बित्तिकै तेरो नि बाटै बन्द भयो भनेर मैले छोरासँग दुईवटा कुरा के राखेको थिएँ। छोरा त्यसै चमर चमर गर्छ, त्यसलाई मैले पाएको कि मलाई त्यसले पाएको हो र त्यसले मलाई सिकाउने, मेरो छोराको जिन्दगी के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ मैले जान्दिनँ, म मान्छे होइन, मलाई थाहा हुन्न। त्यही त मैले त्यही भन्छु त्यसलाई, बुझ्दै बुझ्दैन बुझ्दै बुझ्दैन, म त अचम्मै पर्छु त्यसलाई देखेर त। हो फोन गरेर सम्झा हुन्न, अब त्यसलाई फिर्ता ल्याउने होइन त, चुप्प लाएर घर जा भन्, घर पनि छैन, मैले ताला लाएर हिँडेको थिएँ, कहाँ गयो के गरौँ मलाई थाहा पनि छैन, त त्यसलाई घर जा भन, अनि त्यही अनुसार कुरा गर है। ल ल ल ल, रात परिसक्यो, कहाँ गएको नभए ससुराली गएर ढुकेर बस्न पनि सक्छ। कस्तो रहेछ कस्तो रहेछ आइमै जस्तो। अब म त कुन दिन त्यसलाई त फरिया लाएर हिँड भन्छु क्या, त्यसलाई फरिया बेरिदिन्छु, त्यसलाई चुरा पोते फरिया लाएर अनि जान्छ त्यसका ससुराली गएर बस्छ। ल ल ल ल, कहाँ चाहिँ मरेको हो त कुन्नी, त्यत्रो थर्काएर पठाए एउटी अलक्षिणीलाई खिसिक्क पर त्यसैको गुनियो धुन गएको होला नि, लाज नभएको। जाओस्, कति दिन धुँदो रहेछ त्यसको स्वास्नीको गुनियो।
रात पर्न लागिसक्यो, कहाँ जाने होला? बुढालाई फोन गरौँ भने नि कति तनाव दिनु।
होइन यो केटी गुनगुन गर्दै कहाँ हिँडेछ?
अब घर नभएको मान्छे कहाँ हिँड्ने हो र?
यहाँ आऊ, यहाँ आऊ के, माथि आऊ त, कुरा गरौँ। आऊ यहाँबाट आऊ, आऊ न आऊ।
किन आउने हो र म?
किन यस्तो रुन्चे भएर हिँडेको त नि? के भयो? तिमी त घर आएर फर्केर गयौ रे फेरि,
अनि आमाले बस्न नदिएपछि के गर्ने त?
अनि माइती गएकी थिएनौ?
माइती गएको थिएँ, दाइले नि यहाँ बस्नै पर्दैन निक्लेर जा भन्नुभयो।
अब
मेरो जाने ठाउँ कहाँ छ र दाइ भनेको, जाने ठाउँ कहीँ पनि नभएदेखि यही सलमा झुन्डेर मर भनेर सल दिनुभयो दाइले नि।
त्यस्तो पो भने तिम्रो दाइले पनि।
घर आए आमाले यहाँ बस्नै पर्दैन जा, कहाँ जाने हो भनेर भन्नुभयो। अनि माइती गएको, माइतीमा दाइले त्यस्तो भन्नुभयो, कहाँ जाने हो र म?
पिर नगर आमाले अब यो चाडपर्वको बेलामा यताउति टेन्सन लिइरहेको हो। अब चाडपर्व सकिएपछि यो कुरामा विषयमा अब छलफल गरौँला, सम्झौँला। मैले तिमी गइसकेपछि थाहा पाएको थिएँ, अनि आमालाई गएर कुरा गरेको, आमाले मलाई उल्टै गाली गर्नुभयो,
मलाई पिटेर गाली गरेर
पिट्ने पनि गर्नुभयो।
भूत ल्याएर कस्तो गर्नुभयो, मेरो घरमा त पस्न पर्दैन भनेर।
आमाको यस्तो छ कि आमाको माइती पक्षहरू एकदमै बलिया छन् क्यारे, अलि खानदानी छन्, अनि उनीहरूको त अब ल्याउने पनि त्यत्तिकै दिने पनि त्यत्तिकै त्यस्तो चल्छ नि त। त्यही भएर अहिले उहाँले बुझ्नुहुन्न क्या यस्तो विषयमा। अब हिजोकै दिनमा गरिब घरबाट बिहा नगरेको भए छुट्टै कुरा हुन्थ्यो, आज बिहा गरिसकेर तिमीलाई यस्तो अलपत्र पार्दाखेरि मलाई पनि धेरै टेन्सन भएको थियो, घरमा बस्नै मन लागेन, अनि म पनि यहाँ आएर बसेको। अब तिमीलाई लिन उहाँ जाम भने पनि भर्खरको भर्खर के मुखले जाने भनेर यसो सोच्दै थिएँ, के गरौँ कसो गरौँ भनेर। अब म त उतै गएर बसेँ होली, 2-4 दिन बस्छु होला, पछि गएर म ल्याउँला भन्ने सोचेको थिएँ। अब त्यहाँ पनि त्यस्तो भनेछन् दाइले। ठिक छ, तिमी पिर नगर, मसँग अलिअलि पैसा छ, यो पैसा लगेर ऊ गरेको मेरो दाइले दिनुभएको भनेर आमालाई धोक गर्दा दिनु।
आमाले पैसा दिएर मात्र कहाँ मान्नुहुन्छ त? आमाले त छर्केती लरी ल्याइदिए, सबैजनालाई साडी लिएर आइज भनेर उहाँ 2 सोली रोटी लिएर आइज भन्नुभएको,
त्यो कुराहरू म सम्झाउँछु क्या, म सम्झाउँछु आमालाई, म आमालाई सम्झाउँछु त्यो कुराहरू। अनि रोटीहरू यताउति के के चाहिन्छ भन्छन्, म घरै ल्याइदिउँला सामान, तिमीले घरै बनाउला, अनि वरिपरिको छिमेकीलाई माइतीबाट ल्याएको भनेर दिउँला,
सम्झाएर मान्न परेन, आमाले मान्न परेन, भित्रै छिर्न दिनुहुन्न।
पिर नगर। यो पैसा समात त, यो राख त, कता राखेँ मैले, अरू पैसा नि थियो।
अनि
म सामान मसँग हिँड नि त,
यति पैसाले के आउँछ र?
मसँग हिँड नि त, मसँग हिँडेपछि अनि मैले उ गर्छु,
भित्रै पस्न दिनुहुन्न होला,
दिनुहुन्छ मसँग गएपछि,
पिट्नुहुन्छ होला फेरि।
पिट्नुहुन्न के, हिँड, मसँग हिँडेपछि केही हुन्न। ल हिँड त, घर जाऊँ।
तपाईँ अगाडि हिँड्नु,
ल त्यहाँ बाटोबाट जाउँला नि अगाडि। डराउनु पर्दैन, जे भयो भयो, आमालाई म सम्झाइहाल्छु नि,
पिट्नुहुन्छ, मुन्ट्याउनुहुन्छ, भूत लाउनुहुन्छ, अनि डराउन परेन।
केही गर्नुहुन्न। आऊ।
उठान रे नानी, किन नउठाएर मरेछ त? ग होला नि त्यसको ससुराली ढुक्न, अब दसैँको भाग खान। म बस्दिनँ, म यो जग्गा सरक्क बेच्छु, मलाई लर पाल्छ भने पाल्दिनस् भने म त आश्रममा जान्छु। अब त मैले भनेको नमान्ने, मेरो नाक काटेर त्यसरी यो गर ससुरालीमा गएर ढुकेर बसेपछि म यसलाई छोरो भनेर बस्छु? ए के भन्छ मलाई दुनियाँले, त्यत्रो त्यत्रो घर ठडाए, तैँले के गरिस् र, तैँले के गरिस् मेरोलाई, त्यस्तो भन्छ मलाई आएर। लु हेर त, त्यस्तो भन्ने हो त्यसले मलाई। के खाइस् तैँले, के गरिदिस्, मेरो दिमाग तैँले बोधो गराइदिन्छस्, तेरो जस्तै बुद्धि गराइछस् र मैले प्रगति गर्न नसकेको, त्यस्तो पो भन्छ मलाई त। मैले के गरेको छु र त्यसलाई प्रगति गर्न नसक्ने? गर्नेका छोरछोरीले गरे होइनन्? ऊ उहाँ नहुका भिरा गर घाँसको भारी ल्याएर पल्टाएर स्कुल गएर पढे कि त ऊ मास्टरनी भएर खाइछस्। दुनियाँले मान्दाखेरि ओहो म्याडम कि आमा नमस्कार भन्छन् मलाई। यो कुकुरलाई मैले कम्ता गरेर पढाएको, ए मेरो सुनाको टुक्रो भनेर भुइँमा राखे माटो लाउँछ कि टाउका राखे जुम्रा सर्छ कि जस्तो गरेर मैले यसलाई हत्केला हुर्काउने। अहिले आएर त तैँले के गरिस्, के गर्न सकाइस् यत्रो सम्पत्ति पो भन्दो रहेछ मलाई त। लु हेर त लाजको पसारो। त्यही त हो, त्यही भएर म बस्दैन अब। अब मलाई यो कसरी हुन्छ के हुन्छ, जग्गा जमिन बेच्दे मलाई चाहिँदैन, जहाँ जरा जगी भातै खाला भने जस्तो आज हो कि भोलि यो डुब्न लागेको घाममा फ्यास डुबेर गइहाल्छु, मलाई के पिर छ र?
के भयो फेरि, कहाँ फोन गरेर बसेछौ क्या आमा?
नकटी त नकटीका लागि
नगर के, मैले लिएर आएको, किन्न ल्याउनु त,
किन लिएर आएको? मोरो मोरो जोइटिङरे हो, स्वास्नीको गुनियो धुन गएछ, गुनियो धोर सुकाएर आएको होला नि आज भर्खरै।
नचाहिने नचाहिने कुरा नगर के। हे दिमाग खाछन् जतिखेर नि। यहाँ मेरो कुरा सुन, फोन राख।
ल ल बोल ल, के भन्ने भन्।
को हो?
शर्म नभएको तँ नकटी शर्म लाउन्न, त्यही कुहिएको आम्बा लिएर आएकी फेरि खान्छु भनेर लिएर गइथिस् त
हेलो दिदी, धोक गरे? यहाँ आमा हेर्नु र कुरै बुझ्नुहुन्न भने हे तरिका। तपाईँको बुहारीको बिचरा उता माइतीको अवस्था पनि त्यस्तै छ। माइतीमा दाइले पनि उहाँ जा मर्न जा जेसुकै गर भनेर भनेरे, नराम्रो गरेरे।
भन्छ त।
अब कति अप्ठ्यारो छ उसलाई।
बुद्धि भएर ढङ्ग भए सबैले माया गर्ने हो। यो ए बालक यहाँ सुन सुन कुरा, बालक प्यारो आमाको, पैसा प्यारो कामाको, बुढेसकालमा रामाको भन्छन्।
अनि यिनले फेरि अन्याय अत्याचारै गरेछन् के दिदी, सम्झाइदिने गर न अलिकति। ल ल राख अहिले दिदी, यहाँ त आमालाई सम्झाउँछु।
त बालक नि होइनस्, बालक नि होइनस्, बुढेसकाल नि होइनस्। बालक प्यारो आमाको, पैसा प्यारो कामाको, बुढेसकालमा रामाको। तेरो बुद्धि, तेरो ढङ्ग, तेरो काम गराइ हुन्थ्यो भनेदेखि तँलाई तेरो दाइले त्यस्तो भन्थ्यो?
यहाँ बस के, यहाँ बस, यहाँ बसेर बोल न,
मेरो हात भात चलास छोड
यहाँ बसेर बोल के, कति तेर्छौ,
भाँच, मेरो हात भाँच, अनि खा तेरो स्वस्ति सटसट गम्म गम्म खा दुइटा हातले मिचेर।
यहाँ बसेर बोल भन।
हात किन थिच्छस्? घाँटी थिच्न, घाँटी थिच, आइज घाँटी थिच मेरो है, यसरी घाँटी थिच।
कस्तो नचाहिने कुरा नगर के,
हात किन थिच्ने? किन हात थिच्ने? घाँटी थिच मेरो, तेरो लोग्ने स्वास्नी मिलेर।
कुरा सुन के, मेरो कुरा सुन, बस।
त कुहिएका आम्बाहरूलाई त्यो देखेपछि त मलाई त झन् झन् मलाई चेत्न मन लाग्छ। झन् बारीभरि अम्बा कुहिएर गएन, त्यसले त देखाउन ल्याएकी मलाई।
किन यस्तो गर्छौ के? देखाउन ल्याएको होइन कि बिचरा।
मेरा घर गाईलाई दिएर सिद्धिएन।
ए बाबा छोडिदेऊ के, ए बाबा छोडिदेऊ, बस बस बिना बस, कुरा सुन,
बुद्धि, यो बुद्धि बस चाट गर चाट, बस बस भन्ने जस्ती महारानी जस्ती छ, काहीँ नभए गोठाली नराख्ने जस्ती कलौटी निलौटीलाई बस बस।
कुरा सुन के तिमीले हिजोको दिनमा के हेरेको थियौ त? के हेरेको थियौ?
मैले हेरेको होइन,
कसले हेरे? हावातालको कुरा नगर है आमा, सुन। बिचरा ऊ यसै त कोही नभएको, आमा पनि मरेर गइसके,
अलक्षिणी टोकाइको पो हुन्छ त,
बाउले के गर्यो त्यस्तो नरिस्यौ के?
टोकाइको पो हुन्छ। खाने जम्मैलाई खपक्क खाने।
बिचरा उसको दाइ जडिया, उहाँ अब माइतीले अब बस्ने ठाउँ छैन भनेर कुटपिट गरेर दुनियाँ गरेर नराम्रो हेला गरेर पठाएछ। बिचरा ऊ रुँदै हिँडेको थियो मर्ने भनेर।
मरे भए हुन्छ त, किन आएकी? मर्न सकिने?
त्यस्तो किन भन्छौ के?
नाम्लो पाइनस् दिन नाम्लो
जे जस्तो भए पनि त मेरो त जीवन साथी हो नि त।
जीवन साथी यस्ता जीवन साथी कति आउँछन् कति आउँछन्, काला गयो गोरा आउँछ, गोरा गयो काला आउँछ।
कति आउँछ त्यस्तो कुरा हुन्न क्या आमा। जीवन साथी भनेको एकचोटि हुन्छ, विवाह भनेको एकचोटि हुन्छ, मनमा बसेको मान्छे भनेको एकचोटि हुन्छ।
तँलाई थाहा छ होइन? यो निलौटी कलौटी तेरो मनमा चाहिँ के गरेर बसी, के छ र तेरो मनमा यस्ता बस्ने?
धन मात्र यहाँ नहान है,
के छ तेरो मनमा?
त्यस्तो कुरा नगर न।
अलि राम्रा हिरुनी जस्ता बसे हुन्न तेरो मनमा? भाग्य भए पो बस्छ त, भाग्य भए।
कस्तो कुरा होला यिनको,
गतलो मतको निलौटी कलौटी हेर्न पनि थुक्न पनि मन नलाउने मनमा बसी।
पागल जस्तो कुरा नगर है आमा। एकचोटि जीवन काटौँला सँगै भनेर आइसकेपछि उसको दुःख पनि दुःख भनेर बुझ्न सक्नुपर्छ। हिजोको जस्तो
हैसियत पनि मिल्न पर्छ, हैसियत नमिल्नेसँग त हुन्न, हैसियत नमिल्ने यस्ता दारासँग हुन्न।
हैसियत मिल्ने त पहिला सुरुमै हेर्न पर्छ, पहिला नहेर्ने मतलब नगर्ने, अनि अहिले बिहा गरिसकेर उसको जिन्दगी बिग्रिसकेपछि त्यस्तो कुरा गरेर हुन्छ?
त्यस्ता कुरा त तेरो नि त जिन्दगी बिग्रो नि, हामीले त तेरो जिन्दगीको क्षतिपूर्ति त मागेको छैनौँ।
कस्तो बिग्रियो? किन माग्न पर्यो? तिम्रो छोरा त
के तैँले तेरो साथीलाई सम्पत्ति दिएर डिभोर्स गराउने भयो नि भन्न खोजेको?
बिचरा उसको को छ त अनि?
माइती होला नि, छोडेको बाउ होला त पहिलाको, तेरी आमाको पहिलो पोइ छैन त कुन पोइती होस्
उसले त घरमा त मर्ने गरी काम गरिरहन्छ त।
घर चाहिँ। त्यसो भए तँलाई डिभोर्स दिएर बस्यो भने कमारी बसोस्, खान दिउँला बिहान बेलुका, सुत्न दिउँला उतो गोठको छेउमा।
पागल जस्तो कुरा नगर है आमा। अब यस्ता कुरा गर्ने होइन, समाज हाँस्ने शत्रु हाँस्ने काम नगरौँ।
ए हाँसुन् हाँसुन्, म काकीकोमा जान्छु, केही ल्याइन मेरो बुहारीले भन्छु, केही ल्याइन, एउटा सिङ्को ल्याइन भन्छु, छोरा बुहारी मिलेर मलाई पिट्न लायो, मलाई गुहार ल्याऊ भनिदिन्छु मैले।
परे छैन के जान परे छैन। आऊ भित्र हिँड के, भित्र हिँड, ल्याछन् के पैसा लिएर आछन् ल आऊ।
हिँड्दिनँ मलाई जान्न, त्यस तैँले दिएर ल्याएको पैसाले हुन्छ, दुनियाँलाई भन्छु म गाउँमा गएर अब सबैलाई भन्छु।
त्यस्तो कुरा नगर। बेजेती आमा है, यिनी त बेजेती भयो यार। भयो ठिक छ, यिनले जेसुकै गरून् छोडिदेऊ, तिमी पिर नगर आऊ, केही चिन्ता नगर आऊ। यिनलाई सम्झाउँछु म भोलि आमालाई। आमा भनेको पिट्नुहुन्न के, नडराउ तिमी, चिन्ता नगर।
भरे आएर पिट्नुहुन्छ कि?
आमालाई म भरे भोलिसम्म सम्झाइहाल्छु नि। यिनको त बेहोरै यस्तै छ त नि, के गर्ने।